विदेशमा जाने मान्छे धेरै मान्छेहरूले किन राम्रो कमाइ गर्न सक्दैनन् र उनीहरूले राम्रो कमाइ गर्न नसक्नुको कारणहरू के के हुन् त? उनीहरू आफूमा पोख्त हुन सक्दैनन् कि होइन, उनीहरूसँग राम्रो सिप छैन कि, या उनीहरूले कामलाई राम्रोसँग गर्न सकेका छैनन्? के कारणले चाहिँ उनीहरूले आफ्नो कमाइलाई, विदेश गएका धेरै नेपालीहरूले आफ्नो कमाइलाई किन राम्रो गर्न सकिरहेका छैनन्? जति विदेश जान्छन् त्यो मध्ये पनि केही पर्सेन्टले राम्रो प्रगति, राम्रो धन, राम्रो आय स्रोत गरेका छन् भने गएका मध्ये 60% भन्दा बेसी मान्छेहरूले राम्रो कमाइ गर्न सकेका छैनन्। यसको पछाडिको कारण चाहिँ के हो त? आज हामी यो विषयमा छलफल गर्छौँ। जुन कुनै पनि व्यक्तिले राम्रो कमाइ गर्न नसक्नुको कारण र कसरी चाहिँ उनीहरूले राम्रो कमाइ गर्न सक्छन् र ठुलो लगानी हाल्ने तर कमाइ सानो गर्ने, त्यो कारणबाट कसरी मान्छेहरूले कमाइ गर्न सकिरहेका छैनन्, अब हामी त्यो विषयमा आज हामी छर्लङ्ग हुन चाहन्छौँ। धेरै मान्छेहरू विदेश जान्छन्। विदेश गएकाहरूमध्ये पनि केही पर्सेन्टले मात्रै सुरक्षित कमाइ गर्न सकेका छन्। कुनै पनि मान्छेले विदेश जानुभन्दा अगाडि उसले गर्नुपर्ने कार्यहरू, कुनै सिप बिनै विदेश जाने भन्दै लैलैमा विदेश गइरहेका छन्, त्यस्तो मान्छेले पनि राम्रो कमाइ गर्न सक्दैन। कुनै मान्छेले विदेशको बारेमा नबुझ्ने, त्यहाँको भाषा नबुझ्ने, काम नबुझ्ने, व्यवहार नबुझ्ने र नेपालमा हुँदा पनि राम्रोसँग मिहिनेत नगरेका मान्छेहरू जति खाडी मुलुकहरूमा गएका छन् या अन्य देशहरूमा गएका छन्, उनीहरूले आफ्नो कामलाई चिन्न सकिरहेका छैनन्। मैले यहाँ नेपालमा विदेशमा नेपाली मान्छेहरूले विदेशमा गइसकेपछि आफै पैसा फल्छ, पैसा सजिलै उत्पादन हुन्छ, पैसालाई उत्पादन हुन्छ सजिलै, मैले दुःख गर्नु पर्दैन भन्ने सोच नेपालमा काम नगर्ने र विदेशमा गइसकेपछि ठुलो मिहिनेत गर्नुपर्ने, सामान्य मान्छेले पनि ठुलो मिहिनेत गर्नुपर्ने र त्योसँग पनि कुनै पनि सिप बिनाको जुन लेबरमा गइरहेका छन् त्यस्ता व्यक्तिहरूले कमाइलाई प्लस होइन माइनस घटिरहेको छ, जसको कारणले उनीहरू जति कमाउनु पर्ने हो, जति जमाउनु पर्ने हो त्योसँग गर्न सकिरहेका छैनन्। अब कमाइका आधारहरू विभिन्न हुन सक्छन्। उनीहरूले जति पैसाहरू कमाउनु पर्ने हो, जमाउनु पर्ने हो, त्यो अनुसारले उनीहरूले जमाउन सकेनन्। एक त उनीहरूले फुर्मासी ढङ्गले आम्दानी जति भयो त्यति नै खर्च गर्ने, सिद्धाउँदै जाने, आज सिद्धाउने, भोलि सिद्धाउने, पर्सि जति आम्दानी भयो त्यो आम्दानीलाई सिद्धाउँदै जाने, त्यो कारणले पनि उनीहरू के हुन लागे, पैसा राम्रो कमाइ गर्न सक्दैनन्। र अर्को कारण भनेको उनीहरूले जति सिप हुनुपर्थ्यो नि, राम्रो सिप, राम्रो पढाइ, राम्रो मेहनत, त्यो पनि उनीहरूले के गर्न सकेनन्, प्राप्त मात्रामा उनीहरूले गर्न सकेनन्। र कतिपयको चाहिँ मेहनत गर्दा गर्दै राम्रो सिप हुँदाहुँदै पनि राम्रो आय स्रोत गर्न नसक्नु भनेको उनीहरूको भाग्य। उनीहरूले एउटा काम सिकेर गए यहाँ, उहाँ गइसकेपछि अर्कै काम पर्नु भनेको दुर्भाग्य भयो उनीहरूको। भाग्यले साथ दिएन। जति भाग्यले साथ दिनुपर्ने हो, जति कमाइ गर्नुपर्ने हो, त्यो अनुसारको कमाइ पनि उनीहरूले के गर्न सकेनन्, प्राप्त गर्न सकेनन्। मान्छेहरूको एउटा त मिहिनेत परिश्रमलाई भुल्न थाले, बसाइलाई मात्रै काम हो भन्न थाले र जति आम्दानी हुनुपर्ने हो त्यो अनुसारको आम्दानीलाई पनि उनीहरूले के गर्न सकेनन्, मेहनतमा के गर्न सकेनन्, ढाल्न सकेनन्। जति मेहनतमा ढाल्न सके, जति आफ्नो सिपलाई त्यही अनुसारको काम प्राप्त मात्रामा पाउन सके र जति मेहनत गर्न सके, त्यस्ता मान्छेहरूले प्रशस्त मात्रामा विदेशमा के गरेछ, आय स्रोत बनाउन सके। तर जति मान्छेहरूले कामलाई काम भनेर ठानेनन्, नेपालमा बस्दा आरामदायी ढङ्गले बसे, तर विदेशमा गइसकेपछि यति हार्डवर्क गर्नु पर्यो, त्यो वर्कलाई सहन सकेनन्, जसको कारणले उनीहरू बरालिए र त्यसले गर्दा पनि उनीहरू के गर्ने, राम्रो आम्दानी, राम्रो आय स्रोत र राम्रो लगानीको बाटोमा उनीहरू पुग्न सकेनन्। जसले नेपालमा जति लगानी गरेर गए, 10 लाख, 20 लाख, 5 लाख, 2 लाख, 4 लाख जति लगानी गर्ने त्यो अनुसारको रिजल्ट पनि ल्याउन सकेनन्, ऋण तिर्न पनि सकिरहेका छैनन्। अब यसबाट बच्नका लागि चाहिँ उनीहरूले के गर्नु पर्यो, विदेश जानुभन्दा अगाडि मैले यो काम गर्न सक्छु सक्दिनँ, यो काममा म दखल छ कि छुइनँ, मैले यसमा यति लगानी हाल्दा राम्रो हुन्छ या लगानी नहाल्ने र कति मात्रामा लगानी हाल्यो र मैले प्राप्त मात्रामा आम्दानी गर्न सक्छु, म योसँगको ज्ञानमा प्राप्त दक्ष छु, दखल राख्न सक्छु भन्नेले आफ्नो काम सिप अनुसारको काममा जाने मान्छेहरूले उनीहरूले के गर्न सके, प्रशस्त मात्रामा पैसा कमाउन सक्छन् र सकिन्छ। र अब जति मान्छेहरू सोचे जति आम्दानी नगर्नुको कारणहरू भनेको उसले चाहिँ पैसालाई फुर्मासी ढङ्गले नाश पार्नु, सिद्धाउनु, विभिन्न कुलतहरूमा लागेर होस्, खानपिन, हरेक व्यवहार, फोन लगायतका विभिन्न कारणले गर्दा उनीहरूले आर्थिकलाई राम्रोसँग के गर्न सकेनन्, चिन्न सकेनन्, जसको कारणले गर्दा उनीहरू आज आम्दानी गर्न गएका मान्छे उल्टै ऋणमा परेर पनि आउनुपर्ने बाध्यता रहेको छ। र कतिपयले चाहिँ मिहिनेत गर्दा गर्दै पनि कमाउन सकिरहेका छैनन्। धेरै मान्छेहरूले धेरै मिहिनेत पनि गरेका छन्, उनीहरूले गर्नुपर्ने उनीहरूसँग दखल एकातिर थियो, उनीहरूले काम गरे अर्कैतिर फरक बाटोमा काम गर्ने कारणले पनि उनीहरू चाहिँ ठगिरहेका छन्। उनीहरू ड्राइभर थियो होला, कुक थियो होला, तर उनीहरू काम केमा पर्यो त, अन्य काममा परिदियो, जसको कारणले गर्दा आफ्नो काम, क्षमता र सिपलाई उनीहरूले पहिचान अनुसारको उनीहरू विदेशमा जान पाएनन् या ठाउँ राम्रो पाएनन्। त्यस कारणले उनीहरू फरक लेबरमा जान सक्छन्, अन्य काममा गएको कारणले गर्दा उनीहरूको सिप, दखल र क्षमता अनुसारको काममा उनीहरू नजान पाउने कारणले उनीहरूले के गर्न सके, पैसा प्राप्त मात्रामा कमाइ गर्न सकेनन्। त्यसैले गर्दा हरेक व्यक्तिले आफ्नो काम के हो, क्षमता के हो र कुन ढङ्गले र कसरी काम गर्न सक्छु भन्ने नेपालमा हुँदा नै आफ्नो सिपलाई पूर्णता दिने र म यो काममा चाहिँ म आफ्नो ढङ्गले गर्न सक्छु, यसमा म क्षमतावान छु भन्दै उनीहरूले जसले चाहिँ आफूले त्यो ढङ्गले प्रिपेयर तयारी गरेर जान सकिन्छ, त्यो मान्छेले प्रशस्त मात्रामा लगानीभन्दा आम्दानी बढी गर्न सकिन्छ। त्यसैले गर्दा जो व्यक्ति विदेशमा जाँदै हुनुहुन्छ, जाने सोचमा हुनुहुन्छ, सिप, क्षमता र दक्षतालाई पावरफुल बनाउनुहोस् र आफ्नो मेहनत पनि जति तपाईँले नेपालमा दुःख गर्नुहुन्थ्यो त्योभन्दा बढी हार्डवर्क हुन्छ भन्ने मानसिकतामा दिमागलाई राखेर जानुहोस् र त्यो अनुसारको तपाईँले कमाइ गर्न सक्नुहुन्छ, तपाईँ खट्न सक्नुहुन्छ र तपाईँलाई बस्नका लागि अनुकूल वातावरण पनि बन्न सक्छ। त्यसैले गर्दा बिना सिप, बिना लगानी र बिना मेहनत तपाईँ जहाँ जाँदै हुनुहुन्छ त्यसमा तपाईँ पछि पर्नुहुन्छ। त्यसैले गर्दा जो व्यक्ति विदेशका लागि जानका लागि आफूलाई सक्षम बनाउनुहोस्, मानसिकता प्रिपेयर बनाउनुहोस्, कामलाई एकदम राम्रोसँग गर्न सक्छु भन्ने सिप लिएर जानुहोस्, जसले गर्दा तपाईँ आम्दानी प्रशस्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु।